दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। एकातिर बालेन्द्र शाह बालेनका कारण देशभर फैलिएको राष्ट्रिय स्वतन्त्र पार्टीको लहर, अर्कातर्फ उनकै सिको गर्दै अघि बढेको नेपाली काङ्ग्रेस, एकातिर सुध्रिएको सन्देश दिन सफल भएको काङ्ग्रेस अनि जेनजीले पत्याएको रास्वपा, अनि अर्कातिर भिडेर नै जाने मुडमा देखिएको नेकपा एमाले वा जेनजी आन्दोलनलाई स्वीकार्ने रवि बालेन र गगन थापा जस्ता पात्र एकातिर अनि अर्कातिर त्यसलाई विध्वंस मात्र मान्ने केपी शर्मा ओली। यति मात्र होइन, बालेनलाई लोकतन्त्रको फुल भन्ने तथा रविलाई साथ दिए जस्तो गरेर राजनीतिक रोटी सेक्न असफल भएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड समेत गुमनाम जस्तै भएको अवस्था। मान्छेहरू के भन्छन् भने 2082 फागुन 21 को आम निर्वाचन नेपालका कम्युनिस्टहरूका लागि अस्तित्वको लडाइँ जस्तै बन्नेछ, बनेको छ। हुन पनि नेपालमा कम्युनिस्ट आन्दोलनको परम्परागत विरासतलाई सबैभन्दा ठूलो धक्का जेनजी आन्दोलन वा नयाँ पुस्ताको वैचारिक विद्रोहले नै दिएको हो। यो पुस्ताले सडक र सामाजिक सञ्जालमा सिर्जना गरेको लहरले कम्युनिस्ट पार्टीहरूको भोट बैंक र उनीहरूको कार्यशैलीलाई नै चुनौतीपूर्ण बनाइदिएको छ। जबकि तथ्य हेर्दा अहिले पनि कम्युनिस्ट झुकाव नै देशमा बढी देखिन्छ। त्यसका लागि गत निर्वाचनको परिणाम हेर्ने हो भने प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी कुल 79 सिटसहित नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बने पनि लोकप्रिय मतको हिसाबले कम्युनिस्ट शक्तिहरू नै अगाडि थिए। पाँचवटा प्रमुख कम्युनिस्ट पार्टी र ती दल निकट स्वतन्त्र उम्मेद्वारहरूको मत जोड्दा कुल जनमतको 45% भन्दा बढी हिस्सा उनीहरूकै पक्षमा देखिन्छ, जबकि काङ्ग्रेसले 32% हाराहारीमा मत पाएको छ। यसले के पुष्टि गर्छ भने नेपाली मतदाताको ठुलो हिस्सा अझै पनि कम्युनिस्ट ब्रान्ड र दर्शनप्रति नै बढी विश्वस्त छ। कम्युनिस्ट शक्तिहरूमध्ये नेकपा एमाले सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्दै आफूलाई जनमतको हिसाबले पहिलो शक्तिका रूपमा स्थापित गर्यो, जसले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी कुल 78 सिट हात पार्यो। त्यस्तै नेकपा माओवादी केन्द्र प्रत्यक्षमा 18 र समानुपातिकमा 14 सिटसहित प्रतिनिधि सभामा तेस्रो ठुलो निर्णायक शक्तिका रूपमा उदायो। यद्यपि एकीकृत समाजवादीका लागि भने यो निर्वाचन केही नमिठो रह्यो। प्रत्यक्षतर्फ 10 सिट जितेर पनि समानुपातिकमा 3% को थ्रेसहोल्ड कटाउन नसक्दा उसको 2,98,000 भन्दा बढी मत खेर गयो, जसले गर्दा उसले थप 3 सिट गुमाउनु पर्यो। तर संसदको समग्र संरचनालाई हेर्दा राष्ट्रिय जनमोर्चा र नेमकिपाको एक एक सिट तथा कम्युनिस्ट पृष्ठभूमि भएका 3 जना स्वतन्त्र सांसदहरूलाई समेट्दा संसदमा कम्युनिस्ट विचारधारा बोक्नेहरूको सङ्ख्या 125 पुगेको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा झन्डै आधा हिस्सा ओगट्नुले कम्युनिस्टहरूको शक्ति अझै पनि मजबुत रहेको देखाउँछ। तर विडम्बना के छ भने जनमत र सिट सङ्ख्यामा यति ठुलो हिस्सा ओगटेर पनि यी शक्तिहरू विभाजित हुँदा सत्ताको समीकरणमा भने अन्य शक्तिहरूको चलखेल गर्ने ठाउँ सधैँ खुल्ला रहने गरेको छ। अहिले जेनजी आन्दोलनपछिकै सन्दर्भमा समेत सबैभन्दा बढी प्रहारमा कोही छ भने त्यो नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली भएकोमा दुई मत छैन। त्यस्तै अर्को कम्युनिस्ट घटक नेपाली कम्युनिस्ट पार्टीको समेत चालचुल नदेखिँदा सबैभन्दा चर्चामा राष्ट्रिय स्वतन्त्र पार्टी नै छ। त्यसपछिको क्रममा गगन थापाको विद्रोहले सुध्रिएको सन्देश दिने काङ्ग्रेस रहने लगभग पक्का रहँदा यसले नयाँ बहस समेत सिर्जना गरिदिएको छ। के अब कम्युनिस्ट बढारिने अवस्था बन्दै गएको हो? के गगन र बालेनमा केन्द्रित भएको राजनीतिक दुई डेमोक्रेटिक भिडन्ततर्फ उन्मुख बन्दै गएको हो? कसरी नयाँको उदय उनीहरूका लागि पासो बनिरहेको छ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। नेपाली कम्युनिस्ट कमजोर हुनुको साधारण चर्चाबाटै हो। पुराना कम्युनिस्ट नेताहरू अझै पनि 1950को दशकको दर्शन, वर्ग सङ्घर्ष र क्रान्तिका कुरा गर्छन्। तर जेनजी पुस्तालाई वादभन्दा पनि काम चाहिएको छ। उनीहरूलाई मार्क्सवाद वा लेनिनवादको परिभाषाभन्दा पनि सुशासन, रोजगारी, गुणस्तरीय शिक्षा र प्रविधिमा चासो छ। जब कम्युनिस्ट सरकारले यी आधारभूत कुरा दिन सक्दैन, तब युवा पुस्ताले उनीहरूलाई आउटडेटेड मान्न थाल्छन्। यो अस्वाभाविक होइन। त्यस्तै जेनजी पुस्ताले सामाजिक सञ्जाललाई राजनीतिक हतियार बनाएका छन्। उनीहरूले कम्युनिस्ट नेताहरूको दोहोरो चरित्र, भाषणमा सर्वहारा, व्यवहारमा विलासीलाई भिडियो र मिम्स मार्फत नराम्ररी एक्सपोज गरिदिएका छन्। नो not again जस्ता अभियानहरूले पुराना अनुहारहरूलाई विस्थापित गर्न ठूलो भूमिका खेलेको छ, जसको प्रत्यक्ष असर नेतृत्व नछाड्ने नेताले गाजिएको एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता दलहरूलाई नै बढी छ। यसबाहेक पहिले कम्युनिस्ट पार्टीहरूमा लाग्नु एक प्रकारको गर्वको विषय मानिन्थ्यो, तर अहिलेको पुस्ता पार्टीको अन्धभक्त कार्यकर्ता बन्न चाहँदैन।
उनीहरू कुनै खास मुद्दाका लागि मात्र सडकमा आउँछन्। यही कारणले गर्दा परम्परागत कम्युनिस्ट गढहरूमा समेत बालेन शाह वा रवि लामिछाने जस्ता पात्रहरूले सजिलै पकड जमाउन सकेका छन्। हो, यो राजनीतिक सन्दर्भमा नेपालका कम्युनिस्टहरूले आफूलाई परिवर्तन गर्न नसक्दा जेनजी पुस्ताले वैकल्पिक राजनीतिलाई आफ्नो गन्तव्य बनाएका छन्। पार्टीभित्र युवा नेताहरूलाई अवसर नदिनु र 70 वर्ष कटेका नेताहरूले नेतृत्व ओगटिरहनुले यो पुस्तालाई कम्युनिस्ट आन्दोलनबाट टाढा धकेलिदिएको छ। अर्थात् यसमा काङ्ग्रेसकै आत्मआलोचनासहित अघि बढेको देखिए पनि ओली सामदाम दण्डभेद सबै अस्त्र प्रयोग गरेर एमाले अध्यक्षमा तेरिन सफल भए, जसले उनको जेनजी विरोधी तुसलाई अझ बढावा दिँदा प्रचण्डले पनि नेतृत्व छाड्नुभन्दा 16-17वटा कम्युनिस्ट नाम मात्रका पार्टीलाई एकीकृत गरेर संयोजक बने भने यसले आफ्नो प्रश्नलाई निस्तेज पार्ने आशा राखे। तर यसले उनको पार्टी मात्र फुटेन, माओवाद नै माटोमा पुग्दा कम्युनिस्टहरू मौका परस्त हुन्छन् भन्ने सन्देश सञ्चार गरिरहेको छ। फलत बलियो हुने भन्दा सकिने अवस्था बनेपछि उनी पनि अहिले तर्सिएका छन्। दुई भिन्न प्रसङ्गमा उनले दिएका यी दुई अभिव्यक्तिले यसलाई सङ्केत गर्छ।
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ। घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन।
हो, काङ्ग्रेस पनि यसबाट प्रभावित भएकी हो। अब उसले पनि पहिले जस्तै पहिलो शक्ति हुने अवसर गुमाउने देखिँदैछ, जसको ठाउँ रास्वपाले लिने लहर जस्तो देखिँदा उसको मुखामुखको भिडन्तमा भने काङ्ग्रेस नै देखिन्छ। त्यसमा गगन थापाले विशेष महाधिवेशन मार्फत गरेको विद्रोह होस् या मध्यमार्गी रहने काङ्ग्रेसको स्वभाव, दुवैले भूमिका खेलेकोमा दुई मत छैन। तर यसको अर्को पाटो के हो भने यी दुवै डेमोक्रेटिक पार्टी हुन् भने यदि यो अवस्था संसदमा रहे त्यसले भिडन्त समेत यी दुवैमा केन्द्रित बन्नेछ। जबकि माथि नै उल्लेख गरियो देशमै कम्युनिस्टको भोट बलियो छ भने एमाले र नेकपा मिले पूर्वी पहाडी जिल्लादेखि कर्णाली र सुदूरपश्चिममा राम्रै सिट ल्याउने अवस्था अहिले पनि छ। बरु मधेस आधारभूमि रहेको नेपाली काङ्ग्रेस भने मधेसवादी दलपछि बालेनले खुट्टा घुमाएपछि आफ्नो विरासत फिर्ता गर्नुपर्ने दबावमा छ। यसबाहेक विगतमा पनि बलियो कम्युनिस्टहरूको फुटकै कारण सत्तामा सबैभन्दा बढी पालो पाएको यो शक्तिले आफ्नै अनुहार मिल्ने बलियो प्रतिस्पर्धी समेत पाएको छ। यसले पेलानमा त काङ्ग्रेस पर्नुपर्ने हो, तर कम्युनिस्ट बढी पेलिरहेका छन्। यही कारण प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्न आह्वान नै गर्दै आएका छन्। राष्ट्र सङ्कटमा भएको अवस्थाले एकताबद्ध हुन जरुरी रहेको उनको भनाइरहँदा न त ओली यसका लागि तयार छन्, न त नेतृत्व हस्तान्तरण भएर नौलो सन्देश दिन नै उनीहरू सफल छन्। जहाँ प्रचण्डको समेत इगो उस्तै रहँदा उनी पनि पार्टीको नेतृत्व सुम्पनभन्दा टालाटुली बटुली गरेर जेन्जीको रापमा राजनीति गर्ने बाटोमा थिए। तर त्यो पनि अहिले असफल भइसकेको छ भने काङ्ग्रेसले पनि अबको भिडन्त कम्युनिस्टसँगै रहेको प्रश्न भनेको छ। यद्यपि हामी पपुलिस्ट होइनौँ, हामी नै सही मार्गमा छौँ र आजको विकल्प हामी नै हौँ, हामी नै निकास दिन्छौँ र हाम्रो भिडन्त भनेको पुराना दलहरूसँगै हो भन्ने किसिमको त्यो दृश्य अथवा भाष्य बनाइरहेको छ नेपाली काङ्ग्रेसले।
यसमा यस्तो विषय प्रदेश स्तरीय ठुल्ठुला ग्रान्ड प्रोग्राम केन्द्रले गर्छ आयोजना।
त्यो कार्यक्रम आयोजना गर्दाखेरि स्थानीय जिल्लाको उम्मेदवारसँग सम्पर्क कायम गरेर हामीले गर्नुपर्छ। संयोजनमा उनीहरूको कार्यक्रममा जुड्ने गरेर गर्दै जाने भएको हुनाले केन्द्रीय स्तरको कार्यक्रम हामीले आफ्नो गर्दै जान्छौँ। अब रोड सो को कहाँ भात खायो, को कहाँ सुत्यो, को कहाँ गयो भन्ने कुरो नै कै आधारमा हामी प्रतिस्पर्धा गर्दैनौँ होइन। हाम्रो आफ्नै किसिमको तरिका छ, आफ्नै किसिमको प्रचारको परम्परा छ र त्यो परम्परामा आधुनिक प्रविधि जोड्छौँ र हाम्रो आफ्नै भोट ब्याङ्क छ, आफ्नै किसिमको मतदाता छ। त्यसले गर्दा उत्तेजनामा पनि हामी आउँदैनौँ, बढी हतोत्साही पनि हुँदैन, बढी उत्साहित आफ्नै किसिमको गम्भीर तरिकाले काङ्ग्रेसले आफ्नो जुन ओजपूर्ण शैली छ त्यसैलाई कायम राखेर प्रचारको आगामी दिनको सभाहरूलाई हामीले व्यवस्थापन गर्दै जान्छौँ।
रविवारजी, एउटा प्रश्न, जस्तो अब यो निर्वाचनमा काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी को हो, यहाँहरूले कसलाई प्रतिस्पर्धी देख्नु भएको छ?
अब यो बडा जटिल कुरो, यो जनताको मनको कुरा हो। अब हामीले अनुमान प्रेडिक्सन गर्ने कुरो त कसरी गर्नु, तर मलाई लाग्छ तपाईँको पुरानै पार्टीहरूको बिचको प्रतिस्पर्धा होला मेरो अनुमान।
यता विषय प्रसङ्ग र परिदृश्यहरूले कम्युनिस्टहरूको सातो गएको प्रश्न छ। यही कारण आफू झापामा बालेनसँग पेलिने अवस्था देखेपछि ओलीले रुकुम पूर्वमा प्रचण्ड पेल्ने खेल सुरु नै गरेका थिए। जनार्दन शर्मालाई बोक्ने उनको रणनीति यसैको उपज मानिँदा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका नेपाल प्रमुख झेङ युवा सरलाको नेतृत्वको एक टोली नेपालमा आयो। जेनजी आन्दोलनपछि चीनबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। देशको बदलिँदो परिस्थिति, चुनाव लगायतका विषय बुझ्न यो टोली नेपाल आएको बताइएको छ। झेङ नेपाल मामिलाका जानकार हुन्, उनी नेपाली भाषा पनि राम्ररी बोल्छिन्। विभिन्न उच्चस्तरीय भ्रमणमा नेपाल आइसकेको उनी यसपटक भ्रमण टोलीको नेतृत्व गरेर नै आएकी हुन्, जहाँ गजब संयुक्त रुकुम पूर्वले यसअघि भएको सहमति अनुसार जनार्दनका उम्मेद्वार सन्दीप पुनलाई सहयोग नगर्ने भएको छ। रुकुम पूर्वमा एमालेबाट लीलामणि गौतम उम्मेद्वार रहेका छन्। उनी एमालेको नवनिर्वाचित केन्द्रीय सदस्य पनि हुन्। उनी सोमबार काठमाडौँ आएर पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। बुधबार ओलीसँग भेटसँगै उनले रुकुम पूर्वमा जनार्दन पक्षलाई एमाले सहयोग नगर्ने बताएका छन्। उनका अनुसार ओलीले पश्चिममा सहयोग गर्ने भन्ने कुरा भएको तर पूर्वको सहमति मिस्टेक भएको बताएका थिए। यसले एमालेको अघोषित नीति प्रष्ट हुँदा महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र दाङ 2मा रेखा शर्मा पछि हटेको अवस्था छ। यसले समेत उनीहरूले भोगिरहेको दबाव प्रष्ट हुँदा ओली जस्ता पात्र नसुध्रिने अनि नसकिने अवस्थाले समस्या भइरहेको त एमाले नेताहरूले नै बताइरहेका छन्। अर्थात् कम्युनिस्टमा देखिएको यो सबैभन्दा समस्या नै केपी ओलीको जुन जिद्दीपना छ त्यसले हो कि भन्ने खालको स्थिति बनिरहेको छ।
एमाले भित्रको एउटा पङ्क्ति पार्टीको पुनर्गठन गर्नुपर्छ, पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, नयाँ आवश्यकता बोध भइरहेछ समाजमा, जनताले नयाँ नेतृत्व खोजिरहेछ, पुरानो नेताहरू हामीहरू म लगायत म यसरी भन्छु, पुराना हामी नेताहरू लामो समय 50-60 वर्ष हामी जुन आन्दोलनमा हामीले कन्ट्रिब्युसन गऱ्यौँ त्यसमा हाम्रा कमी कमजोरी रह्यो होला नि, तर मूलत हामीले एउटा कन्ट्रिब्युसन गऱ्यौँ। तर अब हामीले हस्तान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण र पुस्तान्तरण, नयाँ नेतृत्व ल्याउनुपर्छ, युवा नेतृत्व ल्याउनुपर्छ, हामी पुरानोलाई बिदा लिनुपर्छ, नयाँ किसिमले हामीले करेक्सन गर्नुपर्छ, हामीले आत्मसमीक्षा गर्नुपर्छ, हामी आत्मालोचित हुनुपर्छ। काम गर्दाखेरि कमी कमजोरी भएका हुन सक्छन्, हामीले थुप्रै राम्रा काम गरेका छौँ, त्यो एउटा उपलब्धि छँदैछ, तर कमजोरी पनि भएका छन्, त्यसमा आत्मालोचना गरेर जानुपर्छ भन्ने हाम्रो पक्ष एउटा पक्ष रह्यो, त्यसमा म हो, त्यसमा उभिएको हो। तर त्यो सम्भव भएन, महाधिवेशनले त्यो कुरा चाहिँ महसुस गरेन। यहाँसम्म कि 21 फागुनमा चुनाव हुन्छ भनेर यहाँ चुनावको मिति तोकिसकेको थियो, किटान गरेर यो सरकार चाहिँ के भन्दा चुनावको तयारीमा लागिरहेको थियो। हामीलाई चाहिँ के परेको थियो भन्दा चुनावै हुँदैन भन्ने हामी चाहिँ घोषणा गरेर हिँडेका थियौँ। मैले त के चाहन्थेँ भन्दाखेरि केन्द्रीय कमिटीले महाधिवेशनले एक साथमा यो चुनाव हुन्छ, यो चुनाव हुनुपर्छ र यो चुनावमा एमाले बहुमत ल्याउनुपर्छ भनेर महाधिवेशनमा घोषणा गरेर महाधिवेशनका प्रतिनिधिलाई अब यहाँबाट फर्केपछि चुनावको तयारी गर भनेर चाहिँ भन्नुपर्नेमा त्यसो भन्नुपर्ने थियो। त्यो कुरा मैले पार्टीमा उठाएँ र मैले नोट अफ डिसेन्ट पनि लेखेँ, तपाईँले जानकारी होस्। केन्द्रीय कमिटीको बैठकमा अब चुनावमा केन्द्रित हुनुपर्छ, पुनर्स्थापना भयो भने सो मच the better, पुनर्स्थापना भने ठिक छ, भएन भने पुनर्स्थापनाको लागि कानुनी कारवाही चलाउँदै राखौँ, तर मिति तय भएको छ भनेदेखि त्यसको लागि तयारी गरौँ। यदि सरकारले चुनाव गर्न सकेन भने त त्यो सरकारको गल्ती हुन्छ, उसको कमजोरी हुन्छ, तर हामी चाहिँ के भन्दा चुनावको तयारी गर्न लाग्यौँ भनेदेखि त पार्टी त बलियो हुन्छ नि, कार्यकर्ता पङ्क्ति एकताबद्ध हुन्छ। त्यसो भएको हुनाले महाधिवेशनबाट घोषणा गर्नुपर्छ। चुनावको घोषणा चाहिँ चुनावमा बहुमत ल्याउनुको लागि चाहिँ तयारी गरेर जानुपर्छ भनेर भन्नुहोस्। महाधिवेशन सारा प्रतिनिधि अब चुनाव हुन्छ भनेर चुनाव महाधिवेशनबाट फर्किने बित्तिकै उनीहरूले चुनावको तयारी गर्न थालेको भए अहिलेसम्म स्थिति फरक परिसक्ने थियो। कुन बाटो रोक्ने, कुन बाटो रोज्ने, कुन बाटो रोज्ने?
कुन कुन अवस्थामा गइ होला त तपाईँको यसो विचार गर्नुहोस् त।
हेर्नुहोस्, यो त बारम्बार हामीले मैले भन्दै आएको कुरा हो कि त सुध्रिनुपर्छ कि त सकिनुपर्छ।
अहिलेको परिदृश्य हेर्दा कम्युनिस्टलाई माया गर्ने देउवालाई गगनले फिल्टर गरिदिए। अब उनी गठबन्धनको संस्कृति अन्त्य हुँदैछ र त्यो गर्ने बाटोमा छन् भने ओलीलाई बालेनले पराजित गरे राजनीतिक रूपमा बलियो बन्ने कम्युनिस्टको नेता प्रचण्ड बन्नेछन्। यही कारण कि त उनलाई पनि हराउने कि त ओली प्रचण्ड दुवैले जित्ने बाटो खोज्ने उनीहरूको तयारी देखिन्छ, रणनीति देखिन्छ। यसका बावजुद पनि रास्वपाको लहरमा यी दुवै पात्र बढारिएछन् भने त्यसले म्युजिकल चेयर खेल समेत समाप्त हुनेछ। यी सबै सन्दर्भले समेत अहिले प्रधानमन्त्रीमा भिडन्त गगन र बालेन जस्ता पात्रमा केन्द्रित हुने अवस्था बनिरहेको छ। फलत गगनले समेत मधेसको भूमिलाई नै प्राथमिकता दिँदा उनले रास्वपालाई चटकेको संज्ञा दिइरहेका छन्। यसले समेत अब मैदानमा क्रेज, शक्ति अनि राजनीतिक परिस्थितिले बालेन र गगन नै मुख्य पात्रका रूपमा हुँदा आएको प्रश्न हुँदा भोलि संसदमा उनीहरू एक ठाउँमा उभिने सम्भावना समेत कम छ। अर्कातर्फ रविलाई पन्छाएका उनका लागि बालेन अर्को प्रतिस्पर्धीका रूपमा देखा पर्दा संसदमा यी पात्रहरू आम्ने सामने हुने पक्का छ। यसले यो ध्रुवीकरण कम्युनिस्टका लागि घातक त हुने होइन, प्रश्न पेचिलो छ। यद्यपि कतिपयले भने यसलाई पपुलिस्टहरूको उत्कर्षका रूपमा समेत लिएका छन्। डाक्टर राजु चित्रकार जो दर्शनशास्त्रका प्राध्यापक छन्, उनी भन्छन् यो स्थिति छैन, किनभने पुरानाले नै जित्छन् र नयाँहरूले चाहिँ बहुमत ल्याउने स्थिति अथवा राजनीतिक प्याराडाइजम नै चेन्ज हुने खालको परिस्थिति अझै पनि बन्दैन।
चाहिँ त्यो उसबाट आएर उनीहरूले यो युवाहरूले त गर्न सक्न नि भन्दाखेरि चाहिँ त यो सिस्टमहरू छ। तिनीहरूले चाहिँ मलाई त लाग्छ बहुमत पनि कसैले पुर्याउन सक्दैन होइन, दुई तिहाईको त प्रयोग, दुई तिहाई नपुगिकन यसले चाहिँ संविधान संशोधन गर्न सक्दैन र चाहिँ केही हुनेवाला छैन होइन।
रवि बालेन आए पनि केही हुँदैन एकै शब्दमा भन्दा।
25को 50 होला होइन, है 21को चाहिँ 50 होला ल भनौँ न होइन, तर आएर त्यतिमा त केही फरक पर्दैन नि त होइन। आखिर मिलिजुली त हङ पार्लियामेन्ट चाहिँ हुने हो होइन।
यसको अर्थ पुराना दलहरू अझै पनि नामित हुने स्थिति अथवा त्यो म्युजिकल चेयर हुन्छ नि, त्यो हट्ने स्थिति अब पनि बन्दैन।
अब यहाँ चाहिँ नेपालीहरूमा कस्तो छ भन्दाखेरि चाहिँ त तिनीहरू चाहिँ एक त चाहिँ लेनदेन ठुलो खेल हुन्छ त्यो चुनावमा पनि होइन। दोस्रो कुरा नेपालीहरूको चाहिँ मेन्टालिटी कस्तो भन्दाखेरि चाहिँ तिनीहरू अनुग्रहितहरू, हरेक ठुलो पार्टीका चाहिँ कार्यकर्ताहरू अनुग्रहित छन् कि तिनीहरूप्रति। अब तपाईँ हामी जस्ता चाहिँ फ्रीहरू चाहिँ छैनौँ होइन, त्यो अनुग्रहित छन् तिनीहरूले जहाँ जहाँ भन्यो के के मैले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ, अब यस्तो गर्छु म उस्तो गर्छु होइन, ल यति ला यसले चाहिँ यस्तो गर्नुमा यस्तो त किसिमको त्यहाँ चलिहाल्छ हेर्नुहोस्। अब त्यहीबाट फेरि मलाई लाग्छ त्यस्तो किसिमको भनौँ न अब 90बाट 80बाट यिनीहरू चाहिँ आएर 10मा 15मा चाहिँ झर्ने चाहिँ होइन। अहिले अन्य किसिमको चाहिँ अब लेफ्टहरू भन्छन्, उहाँले नबुझी नबुझी मान्छे मारकाटमा जानुभएको छ नि त, उहाँले त भन्न त सक्यो नि अहिले होइन। र चाहिँ अहिले आएर पार्टी नै छोडेर चाहिँ उ गर्नुभएको छ, पार्टी नै जब छोड्नु छ भने किन चाहिँ त्यस्तो गर्नु, 17,000 मृत्युहरूको चाहिँ कसले जिम्मेवारी लिने हो कि? यस्तो किसिमको आएर ल जे गरियो गरियो, अब त आउँ टेबल टक गर्नु पर्यो, उहाँले किन भन्न नसक्या होइन, गर्नु पऱ्यो नि त। यत्रो किसिमको मैले ठुलो गल्ती गरेको छु ल चाहिँ होइन, अब यसमा चाहिँ नयाँ उसबाट जाउँ, उहाँले पनि त भन्न सक्नु पऱ्यो होइन। त्यही भएर त्यो नगरिकन चाहिँ अब यसले चाहिँ सबै त्यही अझ झन् ठुला ठुला उसमा समस्यामा आउँछौँ। त्यही भएर मैले अघि भने कि चाहिँ मेरो उसमा चाहिँ त यो चुनावको चाहिँ कुनै अर्थ नै छैन, अथवा यो पार्लियामेन्ट रेस्टोरेसनको चाहिँ कुनै पनि अर्थ छैन। किन भन्दाखेरि त्यही सिस्टम हो, जस्तो कस्तो सिस्टम भन्दाखेरि त्यहाँ त यो पोलिटिकल सिङ्गल म्यानले सबै चाहिँ हल्लाइदिन्छ।
यदि यो पपुलिजममै सीमित भयो भने त त्यसको मारमा रास्वपा नै बढी पर्नेछ। त्यसले अहिले देखिए जस्तो डेमोक्रेटिक ध्रुवीकरणको सपना त खरानी हुनेछ नै, निराशाको चाङ योभन्दा दोबर हुने पक्का छ, जुन तत्कालीन माओवादीले समेत भोगेकै नियति हो। कुनै समय पपुलिस्ट हुने उसको बानी संसदीय राजनीतिले खरानी हुँदा छिटो सकिएको पार्टी समेत यही हो। बरु चेपिएका काङ्ग्रेस एमाले आफूलाई पुनः बलियो पार्दा अहिलेको तयारी र बाटो पनि अलि बढी सुनियोजित नै देखिन्छ। अर्थात् वादभन्दा विकास र सिद्धान्तभन्दा परिणाम र निकास चाहने पुस्ताको दबदबा अनि कार्यकर्ता भन्नासाथ रिस उठ्ने अवस्था अझ बढिरहेको छ।
जसको तारो कम्युनिस्ट भनिने शक्ति नै हुने हो। र यसले यदि यो खालको ध्रुवीकरण बनेन भने पनि जुन पुराना भर्सेस नयाँ अथवा युथ भर्सेस बुढाको स्थिति बनिरहेको छ, यसले प्रतिशोधको राजनीति अथवा पाकिस्तान मोडलको राजनीतितर्फ देश गयो भने पनि अनौठो मान्नुपर्ने अवस्था भने छैन। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।